राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रि जस्ता धार्मिक तथा सांस्कृतिक पर्वले सहिष्णुता, सद्भाव र शान्ति अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छिन्। हिन्दू धर्मावलम्बीहरूको महान चाड शिवरात्रिको अवसरमा आज दिएको सन्देशमा उनले नयाँ संविधान कार्यान्वयनको सिलसिलामा स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन सफलतापूर्वक सम्पन्न भई मुलुक सामाजिक तथा आर्थिक समृद्धितर्फ उन्मुख भएको बताउँदै यस पर्वबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मुलुकको समृद्धिमा अग्रसर हुने प्रेरणा मिलोस् भन्ने कामना गरेकी छिन्। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले समस्त हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व महाशिवरात्रिको माध्यमबाट नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि हुँदै जाने विश्वास व्यक्त गरेका छन्। शिवरात्रिको अवसरमा आज दिएको सन्देशमा उनले यस चाडले सबै नेपालीलाई एकबद्ध गर्दै आपसी सहमति र सहकार्यको बाटोमा अघि बढ्न प्रेरित गरोस् भन्ने कामना गरेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले महाशिवरात्रिका अवसरमा समस्त हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिँदै यस पर्वले सम्पूर्ण नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता र भाइचारा अभिवृद्धि हुँदै जाने विश्वास व्यक्त गरेका छन्। उनले यस्ता चाडपर्वले सम्पूर्ण नेपालीबीच बढ्ने आपसी विश्वास, सहमति र सहकार्यले मुलुकको समृद्धिमा प्रेरणा दिने पनि उल्लेख गरेका छन्। नेपाली सेनाले शिवरात्रिको अवसरमा आज देशभरि सेना दिवस मनाउँदैछ। सेनाको परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुडिखेलमा आयोजना हुने विशेष समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुने कार्यक्रम छ। नेपाली सेनाले 2 दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज, आतशबाजी समेतका कार्यक्रमहरू राखिएको छ। सेना दिवसको खुसियालीमा आज साँझ सैनिक मञ्चमा सर्वसाधारणहरूको मनोरञ्जनका लागि सेनाले गीत सङ्गीत पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा सहभागी हुन जो कोहीलाई पनि सहज र निशुल्क प्रवेशको व्यवस्था मिलाइएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सैनिक मुख्यालय जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात पृतना बाहिनी, गण, गुल्म लगायत निकायमा समेत सेना दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिँदैछ। वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात 1819 सालदेखि भएको हो। संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापनामा नेपाली सेनाको सहभागिता सन् 1958 देखि सुरु भएकोमा हालसम्म झण्डै 1,15,000 सैनिकबाट योगदान भइसकेको छ। रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जले आजबाट चोरी सिकारी नियन्त्रण अभियान सुरु गरेको छ। महाहन्ट अपरेसन नाम दिएको अभियान 4 दिनसम्म चल्नेछ। हिउँदको समयमा वन्यजन्तु तथा वनस्पतिको बढी चोरी निकासी हुने भएकोले त्यसलाई नियन्त्रण गर्न अपरेसन सुरु गरेको हो। निकुञ्जका अनुसार वन्यजन्तु अवैध ओसार प्रसार नियन्त्रण गरेर दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण गर्नका लागि अपरेसन गर्न लागेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीले बताए। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र विश्वमा नै दुर्लभ मानिएका वन्यजन्तु हिमचितुवा, रेड पाण्डा र कस्तुरी मृग रहेका छन्। दक्षिण अफ्रिकामा राष्ट्रपति ज्याकोब जुमाको राजीनामा मागिएको छ। सत्तारूढ दल अफ्रिकन नेसनल कंग्रेसले भ्रष्टाचारको आरोप लागेका राष्ट्रपति ज्याकोब जुमाको राजीनामा माग गरेको हो। सोमबार राति अबेरसम्म चलेको बैठकमा पद त्याग्न अस्वीकार गरेपछि अधिकांश सदस्यले राष्ट्रपति जुमाको राजीनामा मागेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गत डिसेम्बरमा पार्टी प्रमुखमा सिरिल रामापोसा चुनिएपछि राजीनामा दिन जुमामाथि दबाव पर्दै आएको थियो। राजीनामाबारे अफ्रिकन नेसनल कंग्रेसका 100 भन्दा बढी वरिष्ठ नेताले 13 घण्टा छलफल गरेका थिए। उत्तर कोरियाका नेता किम जोङ उनले दक्षिण कोरियाको प्रशंसा गरेका छन्। नेता उनले दक्षिण कोरियामा आयोजित शीतकालीन ओलम्पिकमा उत्तर कोरियाका नेतादेखि खेलाडीसम्मलाई उच्च प्राथमिकतामा राखी गरेको व्यवहारप्रति उत्तर कोरियाको प्रशंसा गरेका हुन्। उनले नेता र खेलाडीलाई गरिएको व्यवहारका लागि धन्यवाद समेत दिएका छन्। शीतकालीन ओलम्पिकका लागि दक्षिण कोरिया पुगेका आफ्ना बहिनी किम योङ जोङ स्वदेश फर्के लगतै किम जोङ उनका यो भनाई सार्वजनिक भएको हो। शीतकालीन ओलम्पिकमा भाग लिन नेता उनकी बहिनी किम यो जोङसँगै देशका सर्वाधिक नेता किम योङ नाम दक्षिण कोरिया पुगेका थिए। उत्तर कोरिया बीच परमाणु विवादका कारण सम्बन्ध चिसिएको बेला दक्षिण कोरियाको आग्रह अनुसार उत्तर कोरियाले आफ्नो देशका केही प्रतिनिधिसहित 22 खेलाडी दक्षिण कोरिया पठाएको थियो। झापा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण आगामी फागुन 19 गतेदेखि हुने भएको छ। झापा 11 फुटबल क्लबको आयोजनामा झापाको बिर्तामोड स्थित डोमलाल राजवंशी रंगशालामा हुने प्रतियोगिता फागुन 28 गतेसम्म चल्नेछ। मूल आयोजक समितिले मंगलबार बिर्तामोडमा पत्रकार सम्मेलन गरी नकआउटको आधारमा खेलाइने प्रतियोगिताको विजेता टोलीलाई यो वर्ष 12 लाख र उपविजेतालाई 6 लाख रुपियाँ पुरस्कार दिने जानकारी गराएको हो। अघिल्लो वर्ष विजेता टिमले 7 लाख रुपियाँ पुरस्कार पाएको थियो। प्रतियोगितामा एउटा विदेशी टिमसहित 10 टिम सहभागी हुने मूल आयोजक समितिका अध्यक्ष महेन्द्र गिरीले जानकारी दिए। प्रतियोगितामा मनाङ मर्स्याङदी क्लब 3 स्टार, आयोजक झापा 11, हिमालयन शेर्पा क्लब सुदूरपश्चिम 11, Rupandehi 11, Tribhuvan army club, Nepal police club र सशस्त्र प्रहरीको एपीएफ क्लब सहभागी हुने जनाइएको छ। त्यस्तै भारतको सिक्किम युनाइटेडले पनि प्रतियोगितामा सहभागिता जनाउने बताएको छ। प्रतियोगिता सम्पन्न गर्न 1 करोड रुपियाँ खर्च हुने प्रारम्भिक अनुमान गरिएको आयोजकको भनाइ छ।